त्यो भजाउने काममा थोरै धप्पा कहाँ लाग्यो भने कङ्ग्रेससँग मिलेर सरकार बनाउनु भयो, प्रधानमन्त्री बन्नुभयो केपी ओली, त्यहाँ नै त्रुटि भयो। काङ्ग्रेससँग मिलेर सरकार नभएर प्रतिपक्षमा बसेर अहिलेको बसेको भए अहिले जे समस्या आइलाग्यो यो समस्या नै आउने थिएन, त्यहाँ गल्ती भयो। खैर त्यो गल्ती त गल्ती भयो। अब एमालेको 11औं महाधिवेशन 27बाट 29मा सम्पन्न हुँदैछ, 27 गते उद्घाटन हुँदैछ। यो महाधिवेशन सौहार्दपूर्ण वातावरणमा भव्य ढङ्गबाट सम्पन्न हुन सकोस्, मेरो शुभकामना छ। नेतृत्वको सन्दर्भमा मैले अस्ति पनि तपाईँको मिडिया मार्फतै भनेको थिएँ, केपी ओली सम्मानित हाम्रो नेता हो, केपी ओलीलाई हामीले सधैँ सम्झिन पाउनुपर्छ र केपी ओलीले बिदा लिनुपर्छ। उहाँले बिदा लिनुभयो र संरक्षकको रूपमा बसेर अर्को नेतृत्वमा अर्कालाई अगाडि बढाएर उहाँलाई भजाएर पार्टी निर्माण गर्ने बाटो खोलिदिनुपर्छ भन्ने मेरो आग्रह हो।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ नेकपा एमालेका झापाका नेता डिल्लीराम घिमिरे। लामो समयदेखि नेकपा एमालेको पार्टी जीवनसँग रहनु भएको छ। आज हामी विशेष गरेर उहाँसँग नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ जियानजी।
मैले यहीँबाट सुरु गरेँ। 11औं राष्ट्रिय महाधिवेशन नेकपा एमालेको 27 देखि 29 मङ्सिरमा काठमाडौँमा हुँदैछ होइन? योभन्दा अघिल्लो हाम्रो संवादमा तपाईँले नेतृत्वको विषयमा कुरा उठाउनु भएको थियो। 11औं राष्ट्रिय महाधिवेशन अब त धेरै दिन पनि छैन होइन? अब के होला भन्नु त यो नेतृत्वको विषय तपाईँले अस्ति पनि अब यसपालि कमरेड केपीले काँध फेर्ने कि भनेर उठाउनु भइरहेको थियो।
हजुर, नेकपा एमालेको 11औं महाधिवेशन यो 27 देखि 29सम्म सञ्चालन हुँदैछ। 27 गते उद्घाटन हुँदैछ। चौतारी पोस्ट अनलाइन मार्फत म आग्रह गर्न चाहन्छु, केपी ओली समकालीन राजनीतिक नेतृत्वमा केपी ओली जतिको अर्को मान्छे छैन, कुनै पार्टीमा पनि छैन। म राजा महेन्द्रलाई राजाको हैसियतले हेर्दिनँ। उनले नेपालमा जति विकासको पूर्वाधारहरू तयार गरे, उद्योग धन्दाहरू स्थापना गरे, जति राष्ट्रियताका बारेमा जति बहस गरे, जति पहल कदमी गरे, त्यो अर्को कसैले गरेको छैन। पछिल्लो समयमा गरे भने कमरेड केपी ओलीले गरे। केपी ओलीलाई कमरेड मनमोहन अधिकारीले 9 महिना सरकार चलाउँदा, 52 सालमा 9 महिना सरकार चलाउँदा जे काम गरे ती कामलाई हामी आज भजाएर एमालेका बिचमा गइरहेका छौँ। वृद्ध भत्ता, ज्येष्ठ नागरिकलाई सम्मान स्वरूप दिएको वृद्ध भत्ता, 900का कार्यक्रम, साना उद्योग सञ्चालन गर्ने कार्यक्रम, आफ्नो गाउँ आफै बनाउका नाममा गाउँ विकास समितिहरूलाई बजेट विनियोजन गर्ने काम जे गरे उनका कारणबाट देश विकासमा अगाडि बढ्यो। पछिल्लो समय केपी ओली मलाई लाग्छ 3 पल्ट प्रधानमन्त्री हुनुभयो, अहिले यसपल्ट सुद्धा 4 पल्ट हो। केपी ओलीले प्रधानमन्त्री भएका बेला राष्ट्रियताका सन्दर्भमा महत्त्वपूर्ण काम गरे। भारततर्फ एकलौटी नाका थियो, त्यो नाकालाई उत्तरतर्फ चीनसँग पनि सम्झौता गरे, नाका खोल्ने काम गरे। राष्ट्रियताका सन्दर्भमा कोभिडको बेलामा होस् कि नाकाबन्दीको बेलामा होस् कि केपी ओलीले डटेर भारतसँग मुकाबिला गरे। यसपल्ट चीन भ्रमण गएर चुच्चे नक्साका बारेमा, लिपियाधुराको चुच्चे नक्साका बारेमा, महाकालीका सन्दर्भमा उनले जे काम गरे त्यो अत्यन्तै उत्कृष्ट काम गरेका छौँ। मेरो भनाइ यति मात्रै हो, हामीले केपी ओलीलाई, एमाले पङ्क्तिले केपी ओलीलाई पनि मनमोहनलाई जस्तै बजाउन पाउनुपर्छ। त्यो बजाउने काममा थोरै धप्पा कहाँ लाग्यो भने कङ्ग्रेससँग मिलेर सरकार बनाउनु भयो, प्रधानमन्त्री बन्नुभयो केपी ओली, त्यहाँ नै त्रुटि भयो। काङ्ग्रेससँग मिलेर सरकार नभएर प्रतिपक्षमा बसेर अहिलेको बसेको भए अहिले जे समस्या आइलाग्यो यो समस्या नै आउने थिएन, त्यहाँ गल्ती भयो। खैर त्यो गल्ती त गल्ती भयो। अब एमालेको 11औं महाधिवेशन 27बाट 29मा सम्पन्न हुँदैछ, 27 गते उद्घाटन हुँदैछ।
यो महाधिवेशन सौहार्दपूर्ण वातावरणमा भव्य ढङ्गबाट सम्पन्न हुन सकोस्, मेरो शुभकामना छ। नेतृत्वको सन्दर्भमा मैले अस्ति पनि तपाईँको मिडिया मार्फतै मैले भनेको थिएँ, केपी ओली सम्मानित हाम्रो नेता हो, केपी ओलीलाई हामीले सधैँ सम्झिन पाउनुपर्छ र केपी ओलीले बिदा लिनुपर्छ। उहाँले बिदा लिनुभयो र संरक्षकको रूपमा बसेर अर्कोलाई नेतृत्वमा अर्कालाई अगाडि बढाएर उहाँलाई भजाएर पार्टी निर्माण गर्ने बाटो खोलिदिनुपर्छ भन्ने मेरो आग्रह हो।
छाँटकाँट देख्नु भइरहेछ त, दुईटा प्यानल त भइसके, हामी सबैलाई थाहा भयो नि, एउटा ईश्वर पोखरेल विद्या भण्डारी समूह भन्छ नि, एउटा केपी ओली।
अहिले पनि
छाँट छ त केपी ओलीले छोड्ने त?
म समूहतर्फ म जाँदिनँ। ईश्वर पोखरेललाई पनि विद्या भण्डारी पनि दुईपल्ट राष्ट्रपति बन्नुभएको हो। उहाँ राष्ट्रपति बन्दाखेरि राष्ट्रपति बन्ने नाममा पार्टी सदस्यता थाँती राखेर पार्टीमा पार्टी सदस्य बुझाएर जानुभएको हो। उहाँले राष्ट्रपति दुई कार्यकाल सम्पन्न गर्नुभयो, फर्केर आउँदाखेरि त पार्टी सदस्य प्राप्त गर्न पाउनुपर्छ नि त। उहाँले फेरि आएर पार्टी अध्यक्ष बन्ने, म प्रधानमन्त्री बन्ने अपेक्षा विद्यालय पनि गर्नु हुँदैन, विद्यालय पनि गर्नु हुँदैन। उहाँ सम्मानित ठाउँमा बसेर दुईपल्ट राष्ट्रपति बनिसक्नुभयो। जनताको बहुदलीय जनवादका प्रस्तोता मदन भण्डारीको पत्नी हो उहाँ,
उहाँ आफै एमालेको पूर्व उपाध्यक्ष नि,
पूर्व उपाध्यक्ष हो। पूर्व उपाध्यक्ष मात्रै होइन, एमालेमा रहन्जेलसम्म, उहाँ पार्टीमा रहन्जेलसम्म उप प्रधानमन्त्री हुनुभयो, रक्षा मन्त्री हुनुभयो, विभिन्न मन्त्रालय सम्हाल्नुभयो। त्यसले गर्दा विद्या भण्डारी पनि पार्टी अध्यक्ष हुने होइन,
कहाँबाट हुनु त? पार्टी सदस्य नलिकन भएन।
पार्टी अध्यक्ष बन्नु होइन। पार्टी सदस्यता उहाँलाई रिन्यू नगरिदिनु भनेको अन्याय हो। किन अन्याय हो भने अहिले रामचन्द्र पौडेल राष्ट्रपति, उहाँ पनि पार्टीको कङ्ग्रेसको क्रियाशील सदस्य हुनुहुन्न। हाम्रो देवराज घिमिरे सभामुख हुनुहुन्छ, उहाँ पनि पार्टी सदस्य हुनुहुन्न। सम्मानित ठाउँमा जाँदा, त्यो संवैधानिक अङ्गमा जाँदा, त्यो ठाउँमा जाँदा पार्टी सदस्यता बुझाएर साझा रूपमा जानुपर्छ। कुनै पार्टीकै तर्फबाट गए पनि राजनीतिमा एउटा नैतिकता देखाउने हाम्रो कानुनी व्यवस्था हो।
त्यो राजनीतिमा एउटा नैतिकता देखाउने कुरा हो नि त।
जब ऊ पद सकिन्छ त्यसपछि म क्रियाशील हुन पाउनुपर्छ भन्यो भने अमेरिकाको राष्ट्रपति 5 वर्ष 10 वर्ष चलाउँछ, छोडे भोलिपल्ट एउटा होटलमा गएर काम गर्ने हैसियत प्राप्त गर्छ। हामीलाई ल्याएर पार्टीमा काम गर्छु भन्यो भने पाउँदैन, नपाउने बनाउनुहुन्छ, त्यो अन्याय हो।
पाएन नि त,
त्यो अन्याय गर्नु हुँदैन। अहिले
भइसक्यो नि।
पनि म के आग्रह गर्न चाहन्छु भने हाम्रा पार्टीका आदरणीय अध्यक्ष जसले यो मुलुकमा राजनीतिक नेतृत्वमा सबभन्दा उत्कृष्ट काम गर्नुभएको छ, उहाँले गरेका उत्कृष्ट काम सुरक्षित राख्ने हो, त्यसलाई भजाएर पार्टी निर्माणमा अगाडि जान सक्ने वातावरण आगामी दिनका वातावरण पाइला अगाडि बढाउनका निम्ति कार्यकर्तालाई दिने हो भने पार्टी अध्यक्षको रूपमा केपी ओली बन्नु हुँदैन। केपी ओलीलाई पालो, केपी ओलीलाई अर्कोलाई बनाउनुपर्छ। सर्वसम्मत होस्, महाधिवेशन सुसम्पन्न होस्, सर्वसम्मत होस्, अर्कोलाई अध्यक्ष बनाएर केपी ओलीले, मलाई लाग्छ केपी ओलीले अरू कसैलाई सर्वसम्मत अध्यक्ष बनाएर उहाँले पार्टी अध्यक्षमा उम्मेदवार नै दिनुहुन्न,
भनेको उहाँ एउटा सम्मानित नेताको रूपमा रहनु पर्यो, पार्टी अध्यक्ष कसैलाई सर्वसम्मत बनाउनु पर्यो।
रहनु पर्यो। पार्टी अध्यक्ष अर्कालाई बनाउनु पर्यो, अर्को व्यक्तित्व पनि ल्याउनु पर्यो। केपी ओली पछि पनि अर्को मान्छे अन्तर्राष्ट्रिय छवि बनाउन मौका दिनु पर्यो, केपी ओलीले दिनुपर्छ। पार्टी अध्यक्ष अभिभावक हो, पार्टीको अध्यक्ष पार्टीका तमाम कार्यकर्ताको अभिभावक हो, मेरो पनि अभिभावक हो पार्टीभित्र। त्यो अभिभावकले अभिभावकीय भूमिका निर्वाह गर्नु परेन। अभिभावकीय भूमिका निर्वाह भनेको भोलि अगाडि बढ्ने मान्छेलाई बाटो देखाउनु पर्यो। बाहिर बसेर, साइडमा बसेर, सम्मानित ठाउँमा बसेर संरक्षक, एमालेको संरक्षकको भूमिका निर्वाह गरेर उहाँले गाइड गर्नु पर्यो र अर्कालाई अध्यक्ष बनाएर पार्टी निर्माणमा अगाडि लाग्नु पर्यो भन्ने मेरो अहिले पनि आग्रह हो।
तर नि अहिले तपाईँ जस्तै एमालेका कार्यकर्ताले हाम्रै कार्यक्रममा पनि सामाजिक सञ्जालमा पनि के भनिरहेका छन् भने केपी ओलीको विकल्प छैन, यो सङ्कटको समाधान गर्ने भनेको केपी ओली नै हो, अहिले केपी ओलीको विकल्प चाहिँ खोज्ने बेलै भएको छैन। के त्यस्तै हो त?
विकल्प हरेक चिजको विकल्प हुन्छ। पार्टीभित्र एमाले भित्र केपी ओलीको विकल्प पनि छ, ईश्वर पोखरेलको विकल्प पनि छ, अर्को विद्या भण्डारीको विकल्प पनि छ। थुप्रै कुराका विकल्पहरू हुन्छन्। विकल्प बनाउनु पर्छ। अभिभावकले आफू पछाडि उत्तिकै व्यक्तित्व भएको उत्तिकै मान्छेलाई अगाडि बढाउने कोसिस गर्नुपर्छ। केपी ओलीले त्यो कोसिस पनि गर्नुभएको होला, मलाई लाग्छ त्यो कोसिस गर्नुभएको होला। म अहिले पनि विश्वस्त छु, म विश्वस्त छु। म महाधिवेशन प्रतिनिधि पनि होइन, म स्वास्थ्यका कारणबाट म काठमाडौँ जान पनि, उद्घाटन जान पनि सक्दैन। म अहिले 2-4 महिना हिँड्न सक्दैन, काठमाडौँ पुग्न पनि सक्दिनँ।
हो।
मेरो आग्रह के छ भने, मेरो आग्रह आदरणीय केपी ओली, म कुनै असम्मान होइन, सम्मानित ढङ्गबाट केपी ओलीलाई के भन्छु भने तपाईँ यो मुलुकको पहिलो नेता हो, नेतृत्वमा देखिएका राजनीतिक नेतृत्वमा त्यहाँ पहिलो व्यक्ति हो। तपाईँले जतिको राम्रो काम कसैले गरेको छैन। यो लोड सेडिङको अन्त्य गर्छु, एक वर्षभित्र लोड सेडिङको अन्त्य गर्छु भनेर घोषणा गरेको केपी ओलीले हो नि, होइन र? केपी ओलीले
सबै थोकै उहाँले हो कि, तर पार्टी अध्यक्ष चाहिँ छोड्नुहुन्छ त तपाईँले यसरी भनिराख्दा?
पार्टी होइन, उहाँले नछोड्नु होला, उहाँ फेरि उम्मेदवार बन्नु होला,
त्यसले चाहिँ नि एमाले र केपी ओलीलाई घाटा हुन्छ कि राजनैतिक रूपमा चाहिँ राम्रो हुन्छ पनि भन्दैनौ न त, कसरी?
घाटा हुन्छ, क्षति हुन्छ, मान्छेमा वितृष्णा आइलाग्छ। मान्छेमा वितृष्णा किन आइलाग्छ भने भदौ 23 गतेको घटना कुनै एउटा पार्टीमा सङ्गठित भएका मान्छे सङ्गठनको रूपमा आन्दोलित भएका थिए र त्यो आन्दोलन हो। भदौ 23 गतेको आन्दोलन हो, 24 गतेको घटना विध्वंसकारी घटना हो। 24 गतेको घटना राम्रो घटना होइन, अर्काको घर लुट्ने, जलाउने, संवैधानिक अङ्ग बसेका ठाउँमा गएर सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने जस्ता काम गरे। 24 गतेको घटना विध्वंसकारी घटना हो, त्यसको घोर भर्त्सना गर्नुपर्छ। 23 गते युवाहरूले आन्दोलन गरे, त्यो आन्दोलनको माग के थियो? सुशासन, भ्रष्टाचारको अन्त्य र यही होइन माग, यही होइन माग, मुलुकको विकास निर्माणको कुरा गरेका होइन, यही होइन माग र परिवर्तन खोजेका हुन्। त्यो एमाले पनि थियो त्यो युवाभित्र, कङ्ग्रेस पनि थियो युवाभित्र, राप्रपा पनि थियो युवाभित्र, माओवादी पनि थिए त्यो युवाभित्र। युवा तमाम युवा सादा युवा हुन्। जेएनजीका नामबाट गएका युवाहरू, त्यो युवा पङ्क्ति सबै दलमा आबद्ध युवाहरू हुन्। ती युवाहरूले गरेको एउटा जायज माग के थियो भन्दा भ्रष्टाचार, सुशासन र परिवर्तन। परिवर्तन के को? परिवर्तन के को भन्दा बाटाको मात्रै परिवर्तन खोजेको होइन, पैनीको मात्रै परिवर्तन खोजेको होइन, नेतृत्वको पनि परिवर्तन खोजेको आवाज उठेको हो। युवा अवस्थामा यो आन्दोलन गर्ने, केपी ओली पनि युवा अवस्थामै आन्दोलन गरेको हो। उहाँ कम्युनिस्ट पार्टीमा लागेर आन्दोलन गर्दा उहाँ पनि जेएनजीको उमेर समूहभित्रै हुनुहुन्थ्यो, म पनि त्यही समूहभित्र थिएँ। तमाम मान्छेहरूले युवा पुस्तामै आन्दोलन गर्ने हो। अब वृद्ध भइसकेपछि, पाको भइसकेपछि, मुलुकलाई गाइड गरेर यहाँसम्म लिएर आइसकेपछि, पार्टीको नेतृत्व गरेर यहाँसम्म आइसकेपछि बिदा लिएर साइडमा बस्नुपर्छ र त्यही पङ्क्ति, त्यो युवा पङ्क्तिलाई पनि प्रतिनिधित्व गराउँदै अनुभवी मान्छेहरूलाई नेतृत्वमा राखेर सिकाउँदै सिकाउँदै अब लिएर जानु पर्दैन। उहाँले त्यो बुद्धि पुर्याउनुहुन्छ भन्ने मलाई अहिले पनि विश्वास छ। केपी ओली फेरि पनि अध्यक्षको उम्मेदवार बन्नुहुन्न, बन्नु हुँदैन र उहाँले अर्कालाई अरू अरू व्यक्ति, पार्टीभित्रका अरू व्यक्ति र अरू नेतालाई सर्वसम्मत बनाउने गरी प्रस्ताव गर्नुपर्छ र सर्वसम्मत ढङ्गबाट यो 11औं महाधिवेशन सम्पन्न गराउनका निम्ति केपी ओलीको भूमिका महत्त्वपूर्ण हुनुपर्छ। आफू अध्यक्ष बन्नु हुँदैन भन्ने कुरा हो मेरो।
तर नि जस्तो मैले अघि पनि भने कि तपाईँ जस्तै एमालेका कार्यकर्ताहरूले भन्दैछन् यो सङ्कटको समाधान भनेको केपी ओलीबाट मात्रै हुन्छ, अहिले केपी ओलीको विकल्प खोज्नु हुँदैन, एमाले माथि प्रहार भएको छ, एमालेको माथिको प्रहार ओलीको प्रहार हो, ओलीमाथिको प्रहार पनि एमाले माथिको प्रहार हो भन्दैछन्। अरू राजनीतिक दलमा यसो हेर्दा नेतृत्व परिवर्तन होला कि क्या हो भने जस्तो पनि देखिएको छ होइन।
हजुर,
यो बेलामा चाहिँ नेकपा एमाले सिङ्गो एमालेलाई के गर्दा चाहिँ राम्रो हुन्छ त? अब उहाँ त उहाँको बारेमा होइन विकल्प छैन भन्दा त तपाईँलाई पनि कुनै क्रिया प्रतिक्रिया आउन सक्छ।
एउटा कुरा हो, केपी ओली लगायत नेपालका कम्युनिस्ट आन्दोलनका नेतृत्वले, अगुवा नेतृत्वले, सिनियर लिडरहरूले बुझ्नुपर्ने कुरा के हो भने हामीलाई नेपालभित्रबाट कम्युनिस्टलाई समाप्त गर्ने योजना सञ्चालित छ। अन्तर्राष्ट्रिय जगतबाट नेपालभित्र कम्युनिस्ट आन्दोलन समाप्त गर्न पर्छ, चीनबाट पनि अलग्याउनु पर्छ र कम्युनिस्ट पार्टी समाप्त गर्नुपर्छ। कम्युनिस्ट पार्टी समाप्त गर्नका निम्ति अहिले प्रचार के गरिँदैछ भने केपी ओली प्रचार गरिन्छ, भोलि प्रचण्ड प्रचार हुन सक्ला, अरू अरू कम्युनिस्ट पार्टीहरू नयाँ नयाँ कम्युनिस्ट पार्टी बन्दैछन् तिनलाई पनि प्रचार हुन सक्ला। र नेपालमा कम्युनिस्ट पार्टी सिद्ध्याउनको निम्ति अभियान सुरु भएको एमाले सक्न मात्रै होइन, पहिलो त एमाले होला, एमाले सकिएला, एमाले सक्न खोज्लान्, माओवादी सक्न खोज्लान्, अरू अरू कम्युनिस्ट पार्टी जो जो कम्युनिस्ट पार्टी गठन भएका छन्, नयाँ नयाँ पार्टीहरू गठन भएका तिनलाई सक्न खोज्लान्। तर योजना के हो भन्दा, अन्तर्राष्ट्रिय योजना के हो भन्दा नेपालबाट कम्युनिस्टहरूलाई समाप्त गर्ने योजना हो। त्यो समाप्त गर्ने योजना हो भन्ने कुरा कम्युनिस्ट केपी ओलीले बुझ्नुपर्छ, कम्युनिस्ट ईश्वरले बुझ्नुपर्छ, कम्युनिस्ट विद्याले बुझ्नुपर्छ, तमाम नेकपा एमालेका नेताले बुझ्नुपर्छ र कम्युनिस्ट आन्दोलनलाई जोगाउनुपर्छ। कम्युनिस्ट आन्दोलनको मूल मर्म, मूल नारा के हो भन्दा वर्गीय कुरा हो, वर्ग सङ्घर्षको कुरा हो, गरिब जातिहरूको उन्नति र प्रगतिको कुरा हो।
त्यो त कथा भयो नि।
त्यो कथा किन भयो, कथा कहाँबाट भयो भन्दा नेकपा माओवादीले, कम्युनिस्ट प्रचण्डले जब जातीय कुरा गरेर अगाडि आए, त्यसले गर्दा यो जातीय कुरा गरेर नेपालको कम्युनिस्ट आन्दोलन ध्वस्त भएको छ। जातीय कुरा होइन, कुरा वर्गीय गर्नुपर्छ, वर्ग सङ्घर्ष गर्नुपर्छ, गरिब र निमुखा मान्छेहरूको मान्छे उठाउने काम गर्नुपर्छ। यो नेपालका कम्युनिस्टहरू छोड्दै गएका छन्, फेरि पनि त्यसलाई उठाउनुपर्छ। यो उठाउने काम नेकपा एमाले यो नारा बोक्नुपर्छ। नेकपा एमाले त्यो नारा बोकेर जानका निम्ति केपी ओली संरक्षक भएर बस्नुपर्छ। उहाँले प्रस्ताव गर्ने, उहाँले संरक्षण बनाउने अध्यक्षले त्यो नारा बोकेर अगाडि जानुपर्छ र नेपालमा कम्युनिस्टहरूलाई गोलबन्द गरेर नेपालका कम्युनिस्टहरूले वर्गको कुरा गरेर अगाडि जानुपर्छ, जातीय कुरा गरेर मात्रै अगाडि गरेर पार लाग्दैन।
अब नि मैले तपाईँलाई आज एउटा सन्दर्भ, एउटा मेरो जिज्ञासा पनि, जस्तो नेपालका कम्युनिस्टहरू बेला बेला जुट्छन् पनि होइन, एकचोटि जुटे पनि चुनावका बेलामा नेकपा बन्यो माओवादीसँग एमालेको, पछि फुटे पनि। अहिले तपाईँले वर्गको कुरा उठाइराख्दाखेरि यो त 36 सालतिर 40 सालतिर गाउने गीत जस्तै मात्रै भएन त भन्नु त। खै त हाम्रा यी कम्युनिस्ट भनेका नेताहरूमा खै अहिलेसम्म त्यो सद्बुद्धि आयो?
होइन,
हामी त वर्गीय उत्थानका लागि, वर्ग सङ्घर्षका लागि, वर्ग प्रेमका लागि राजनीतिमा होमिएको भनेको कहीँ यो वर्गको विषय देख्नुहुन्छ त, अहिले सुन्नुहुन्छ त? एउटाले अर्कालाई गाली मात्रै गरेको सुनिन्छ धेरै।
यो मार्क्सवाद भनेको चाहिँ, मार्क्सवादको सिद्धान्त भनेको चाहिँ त्यसले परिकल्पना गरेका कुरा भनेका चाहिँ मानव समाज रहन्जेलसम्म लागू हुन्छ। मार्क्सवाद सकिँदैन, मार्क्सवादले उठाएका विषयहरू सकिँदैनन्, वर्गको कुरा सकिँदैन, गरिबीको कुरा नि सकिँदैन। गरिबहरूलाई उठाउने कुरा जसले छोड्छ त्यो सकिन्छ। म भन्छु नेकपा एमाले 11औं महाधिवेशनबाट एउटा नारा तय गरोस्, एउटा नाराले अगाडि आओस्, हामी वर्ग सङ्घर्षको कुरा गर्छौँ भनेर अगाडि आओस्। महाधिवेशन त्यही ढङ्गबाट, सौहार्दपूर्ण ढङ्गबाट, सर्वसम्म ढङ्गबाट नेतृत्व छनौट गरेर अगाडि आओस्, म आग्रह गर्न चाहन्छु।
अब नि जाँदा जाँदै मैले तपाईँ पूर्व जनप्रतिनिधि पनि भएकोले यो प्रसङ्ग मैले उठाइहालेँ होइन। केही दिन अगाडि मेचीनगर नगरपालिका वडा नम्बर 4 का वडाध्यक्षले एउटा सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको थियो, मेचीनगरमा एकजना कर्मचारी लक्षित गरेर। उहाँले त्योभन्दा अघिल्लो वर्ष नै जस्तो पनि एउटा यहाँको सञ्चार माध्यममा पनि ती कुरा भन्नुभएको थियो। एकजना कर्मचारीलाई नगरपालिकाको वडाध्यक्ष जनप्रतिनिधिले त्यही नगरको कर्मचारीलाई चाहिँ गम्भीर आरोप लगाइरहेको छ। न त आरोपका विषयमा पुष्टि भएको हामीलाई सार्वजनिक रूपमा थाहा छ, न ती कर्मचारी ठिक हुन्, न ती वडाध्यक्षले लगाएको आरोप ठिक हो। तपाईँ पूर्व जनप्रतिनिधि नगरपालिकामा भएको यो आरोप प्रत्यारोप जनप्रतिनिधि र कर्मचारीको के भन्नुहुन्छ भन्नु त?
यो नगरपालिका भनेर जुन परिभाषा गरिरहनु भएको छ नि, नगर कार्यपालिका, मेची नगर कार्यपालिका, यसको अहिले कानुनी अर्थमा भन्ने हो भने यो सरकार हो, स्थानीय सरकार हो।
स्थानीय सरकार भन्नु।
यो सरकारको आफ्नै मापदण्ड छ, आफ्नै पद्धति छ, आफ्नै प्रक्रिया छ। वडा अध्यक्ष एउटा वडा सरकारको प्रमुख हो, कर्मचारी एउटा शाखाको प्रमुख हो। अनन्त औस्ती र अर्जुन कार्कीको कुरा गर्नुभयो तपाईँले, अर्जुन कार्कीले फेसबुकमा लेखेको कुरा गर्नुभयो। अर्जुन कार्कीले फेसबुकमा लेखेको कुरा गलत हो। यदि त्यो कुरा गलत हो भने, यदि अनन्त अवस्थी चोखा मान्छे हुन् भने, गलत गरेका छैनन् भने नगर प्रमुखले के हेर्नुभयो? नगर प्रमुखले दुईजनालाई बोलाएर राखेर तिम्रो कुरा गलत हो भने, उहाँको कुरा गलत हो भने के कुरामा गलत हो पुष्टि गर, तिमी होइन भने आरोप किन लगायो भनेर प्रष्टीकरण त्यहीँ लिनु पर्दैन।
त्यो त अहिलेसम्म यो सार्वजनिक विषय हो नि।
नगरपालिका बोर्डमा विषय राखेर वडा अध्यक्षलाई अन्तर्वार्ता लिने भनेर भन्नुभयो अरे, सुनेको है मैले, म वडाको मान्छे होइन, म नगरपालिका बोर्डको मान्छे होइन। त्यो भएको भने त्यो पनि गलत हो। नगर प्रमुख त सरकार प्रमुख हो, हुती हुनुपर्छ, याउ हुनुपर्छ, हिम्मत र क्षमता हुनुपर्छ। नगर प्रमुख उपप्रमुख दुईपल्ट भएको मिना उप्रेती उपप्रमुख हुनुहुन्छ, दुई कार्यकाल उहाँले बिताउन लागिसक्नुभयो। यो मान्छेहरू दुईजना मान्छेले ती दुईजना मान्छेलाई राखेर किन समस्या समाधान गरेनन्? यो अर्जुन कार्कीलाई पनि भन्दिनँ म, अनन्त अवस्थीलाई पनि भन्दिनँ म, गोपाल बुढाथोकी र मिना उप्रेतीले किन कमजोरी गरिरहनु भएको छ, यो समस्या समाधान किन गर्नुभएको छैन, मेरो त्यहाँ प्रश्न हो।
यो विषय नि आम जनताले थाहा पाउनुपर्छ कि पर्दैन? नागरिकले एउटाले अर्कालाई आरोप लगाइदिएको छ, त्यत्तिकै सेलाउँछ, सकिन्छ, फेरि अर्कोचोटि यस्तै आरोप अर्काले अर्कालाई लगाइदिन्छ।
एकपल्ट कुरा उठ्छ फेरि सुनिँदैन, अर्कोपल्ट सुनिँदैन।
त्यो पनि गम्भीर आरोप नागरिकसँग सरोकार राख्छ नि त यसको।
अब विमलजी नगर प्रमुख हुनुहुन्थ्यो, मिनादिनी उपप्रमुख हुनुहुन्थ्यो, कृष्ण सिग्देल भन्ने मान्छे अहिले पनि 13 नम्बरको वडा अध्यक्ष हुनुहुन्थ्यो, 74 नम्बर 13 नम्बरको वडा अध्यक्ष निर्वाचित हुनुभएको थियो। उहाँ नगरपालिकामा लेखा समितिको संयोजक हुनुहुन्थ्यो, लेखा समिति छ नगरपालिकामा, त्यसको संयोजक वडा अध्यक्ष नगरपालिका कार्यपालिका सदस्य हुने चलन छ। कृष्ण सिग्देल हुनुहुन्थ्यो। कृष्ण सिग्देलले के भन्नुभएको छ, नगरपालिका भ्रष्टाचारमा चुल्लोमै डुबेको छ भनेर भन्नुभयो। विमलजीले के गर्नुभयो, मिनाजीले के गर्नुभयो? त्यहाँको प्रमुख र उपप्रमुख त उहाँहरू हो नि त। सरकार प्रमुख र उपप्रमुख सुनेर चुप लाएर बस्ने, एउटा वडा अध्यक्ष भ्रष्टाचार भइरहेको छ भने त्यसको वास्तै नगर्ने।
एउटा नगरपालिका सक्ने मान्छे अनन्त होस् त्यो भनेर अरुण कार्की लेख्ने र अनन्त होसले के गर्यो भन्ने कुरा खोजी गर्नु पर्दैन। नगर प्रमुख र उपप्रमुखको कमजोरीका कारणबाट यो लज्जास्पद घटना घटेको छ, भएको छ। यो यस्तो लज्जास्पद घटना घट्नु हुँदैन, बन्नु हुँदैन। यो प्रमुख उपप्रमुखले यसको जवाब जनताका बिचमा दिनुपर्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद छ।